मेगा इन्टरटेनमेन्ट हेर्नका लागि टेलिभिजन सेट अगाडि बस्नुहुने तपाईँ तमाम दर्शकहरूमा नमस्कार। उपस्थित भएको छु म Ramesh Sangraula. NMB production, indigenous television र सिडिया म्युजिक क्रिएसनको संयुक्त प्रस्तुति कार्यक्रम मेगा इन्टरटेनमेन्टभित्र हामीसँग छन् दुईवटा सेगमेन्ट्स। पहिलो सेगमेन्ट रहनेछ मेगा टक। मेगा टकमा हामी कला क्षेत्रमा, कला र सङ्गीतको क्षेत्रमा आफ्नो पहिचान स्थापित गरिसक्नुभएका विशिष्ट व्यक्तिहरूमध्येबाट कार्यक्रममा उपस्थित गराएर अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ। त्यसपछि यहाँहरूले हेर्न सक्नुहुनेछ मेगा म्युजिक। त दर्शकवृन्द, कार्यक्रम मेगा इन्टरटेनमेन्टभित्रको पहिलो सेगमेन्ट मेगा टकमा आज हामीसँग हुनुहुन्छ चर्चित गायिका, उहाँ हुनुहुन्छ सञ्चारकर्मी पनि, रेडियो नेपालमा विगत लामो समयदेखि आजका दिनसम्म सञ्चार कर्म गरिरहनुभएकी गायिका कोमल ओली र पछिल्लो पटक उहाँको नेपाली राष्ट्रिय राजनीतिमा सक्रियता बढेको विभिन्न पत्रपत्रिका तथा सञ्चार माध्यमबाट तपाईँ हामीले सुन्दै आएकै छौँ। यिनै विविध विषयमा उहाँसँग गरिने यो कुराकानीमा कोमल ओलीलाई स्वागत गरौँ। स्वागत छ कोमल ओलीज्यू,
धन्यवाद रमेशजी।
आरामै हुनुहुन्छ?
सन्चै छु।
निकै व्यस्त हुनुहुन्छ होइन आजभोलि?
अलि व्यस्तै छु, अलिअलि ठिकै छ।
कार्यक्रमको सुरुमै यहाँलाई म तपाईँको बाल्यकालमा लान चाहन्छु। जुन बेला तपाईँ विद्यार्थी जीवनको सुरुवात गर्दै हुनुहुन्थ्यो त्यतिखेर नेपालका राजा वीरेन्द्र र रानी ऐश्वर्या क्षेत्रीय भ्रमणको क्रममा दाङ पुग्नु भएको थियो। तपाईँलाई पहिलोपटक उहाँहरूले देख्दैखेरि प्रभावित हुनुभएको क्षण थोरै हाम्रा दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
तपाईँले कहाँदेखि अन्तर्वार्ता सुरुवात गर्नुभयो? वास्तवमा एकदमै राम्रो कुरा होइन। म त मेरो बाल्यकाल सोध्न लाग्नुभयो भन्नुभएको थियो। हुन त त्यो पनि बाल्यकाल हो। म क्लास 4 मा पढ्थेँ। त्यो बेला राजा रानीको क्षेत्रीय भ्रमण थियो, स्वर्गीय राजा वीरेन्द्र रानी ऐश्वर्यको तुलसीपुरमा। अनि त्यो बेला चाहिँ जुलुस जान्थ्यो कि जुलुस त्यहाँ चाहिँ नि हामीले जुलुस देखाउने ठाउँमा एउटा अलिकति एकछिन विभिन्न ग्रुपहरूलाई नाचगान गर्नलाई एक ठाउँ राखेको हुन्छ नि, अलिकति ठाउँ बनाएको हुन्छ, अनि देखाए फेरि कुदेर गइहाल्ने हो नि त, किन धेरै हुन्थ्यो होइन। त्यस कारणले त्यस्तो बेलामा चाहिँ मैले मादल एउटा भिरिरहेको थिएँ, अनि त्यसपछि गुन्यो चोली लगाएको थिएँ। अनि मेरो बाले चाहिँ मलाई एउटा गीत सिकाइदिनु भएको थियो कि ए म त रोल्पाली हुने, ए म त रोल्पाली हुने, रोल्पालीको क्या राम्रो जीवनी, रोल्पालीको क्या राम्रो जीवनी गरेर आफैले मादल बजाएर गीत गाएको थिएँ। अनि त्यसपछि पर मञ्चमा बसेको राजा रानीले चाहिँ त्यसलाई ल्याऊ भनेको होला कि गरिबक्स्या थियो बडामानी सरकारले। अनि त्यसपछि मलाई चाहिँ पुलिसले जुरुक्क उचालेर लगेको थियो, अनि बडामानी सरकारको नजिकै राखिबक्स्या थियो। लगेपछि चाहिँ त्यो बेलामा अञ्चलाधीशज्यू हुनुहुन्थ्यो, नारायण बस्नेतज्यू। अनि उहाँले चाहिँ ल तिमीलाई चाहिँ उहाँनिर कुरा भयो, तिमी के कति क्लासमा पढ्छौ? म क्लास 4 मा पढ्छु। तिमीलाई के गर्ने मन छ? मलाई गायिका हुने मन छ होइन भनेर सोधेँ। अनि त्यसपछि रानी ऐश्वर्यको नजिकै जाने मलाई मौका मिल्यो। अनि त्यसपछि हुकुम भयो कि तिमी सुर्खेतमा आऊ है, म तिम्रो सबै गीत सुन्छु भनेर। त्यसपछि चाहिँ सुर्खेतमा मुकाम हुन्थ्यो उहाँहरूको बस्ने। अनि त्यसपछि तिमी सुर्खेत आऊ भनेपछि अनि म चाहिँ सुर्खेत गएँ। अनि हामी सुर्खेत गयौँ। धेरै साँझ साँझ जहिले पनि त्यहाँ शुक्रबार शुक्रबार राजा रानीको सवारीमा त्यो मुकाममा विभिन्न क्षेत्रबाट आएको मान्छेहरूले नाचगानहरू देखाउने चलन हुन्थ्यो। त्यसपछि चाहिँ मैले यो पुरै गीत सुनाएँ होइन। अनि राजा रानीबाट छात्रवृत्ति बक्स भयो। अनि मैले चाहिँ पढ्दासम्म भनौँ, ग्रेजुएसन गर्दासम्म चाहिँ नि मैले पैसा तिर्नु परेन कतै पनि। छात्रवृत्ति आउँथ्यो, त्यसले मलाई चाहिँ राम्रो मेरो खर्च गर्ने, लुगा किन्ने होइन, अनि त्यस्तो त्यो फी तिर्ने त्यस्तो मलाई पुग्थ्यो।
राजा रानीबाट प्राप्त भएको त्यो आशीर्वादले आज तपाईँ यो ठाउँमा हुनुहुन्छ भन्दा फरक पर्दैन होइन?
फरक पर्दैन, पर्दैन। किनभने मलाई त्यो बेलादेखि नै म अनुशासित हुनुपर्छ, पढ्नुपर्छ, अनि त्यसपछि मैले यसरी पाएको छात्रवृत्ति पाएकोलाई सदुपयोग गर्नुपर्छ भनेर मेरो बुवा आमाहरूले पनि भन्नुहुन्थ्यो। त्यसपछि चाहिँ अब त्यसले मलाई चाहिँ एउटा सही मार्गतिर डोर्याउँदै डोर्याउँदै लग्यो होइन। मैले यो कुरा भन्न पनि कहिले पनि आफूलाई हिचकिचाइन, आत्मग्लानि महसुस भएन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले त्यस्तो अवसर पाएँ।
तपाईँले त्यो अवसर पाउनु नभएको भए चाहिँ आज कोमल ओली अनुमान गर्न सक्नुहुन्छ कस्तो हुनुहुन्थ्यो होला? थोरै तपाईँको पारिवारिक पृष्ठभूमि बताइदिनुहोस् न।
हामी मध्यमवर्गीय परिवारको सदस्यहरू हौँ। मेरो आमा चाहिँ पञ्चायतकालमा अलि राजनीति पनि गर्नुहुन्थ्यो, महिला सङ्गठनमा हुनुहुन्थ्यो। मेरो बुवा चाहिँ विशुद्ध कृषक हो। अनि हामी चाहिँ पढ्न चाहिँ पढ्यौँ, बुवा आमाले नै पढाउनु भएको हो। अनि खेती किसानी गर्ने हाम्रो पेसा हो। अनि त्यसपछि चाहिँ सानो सानो मिलहरू पनि थियो। एउटा चाहिँ नि हाम्रो मिल थियो अनि एउटा चाहिँ चिउरा मिल थियो अलि ठुलो स्केलको। अनि त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै नाच्ने गाउनेमा इन्ट्रेस्ट थियो। मेरो बुवा आमाहरूले कहिले रोक्नु भएन, ननाच नगाऊ भनेर। अनि खेलकुदमा मेरो इन्ट्रेस्ट थियो, म स्कुलमा खेल्थेँ। गुरुहरूको म चाहिँ नि प्यारो विद्यार्थी हुँ, साथीहरूको प्यारो साथी हुँ, होइन। अनि त्यसपछि हामी चाहिँ सायद छात्रवृत्ति पाएर पनि त्यसले मलाई एउटा सही मार्गमा हिँड्नलाई प्रेरणा त प्रदान गर्यो, होइन। तर पनि अब म अलि आफ्नो कर्ममा धर्ममा विश्वास गर्ने भएको हुनाले मेरो बुवा आमाहरूले पनि हामीलाई पढाउनुहुन्थ्यो नै होला। किनभने चाहिँ हामी एकदमै स्कुल टाढा हुने ठाउँमा थियौँ। हाम्रो प्रशस्त जग्गा जमिन थियो, तर हामी त्यहाँबाट स्कुल, त्यहाँ स्कुल नभएर त्यो गाउँमा म र मेरो दाइ हामी दुई भाइ बहिनी मात्रै छोराछोरी थियौँ। अहिले चाहिँ हामी चारजना छौँ। त्यो बेला चाहिँ हामी दुई भाइ बहिनी चाहिँ घोडा चढेर 3 घन्टासम्म हामी स्कुल जान्थ्यौँ, त्यति टाढा थियो स्कुल।
त्यति टाढा थियो स्कुल दाङको।
त्यस कारणले दाङको हामी पवननगर भन्ने ठाउँमा हाम्रो स्कुल थियो, हामी बस्थ्यौँ बालापुर भन्ने ठाउँमा। त्यस कारण एकदमै टाढा थियो। अनि घोडामा हामी स्कुल जान्थ्यौँ अनि धेरै गाह्रो भयो स्कुल जानलाई। अनि त्यसपछि चाहिँ कुदाएर जान सकिँदैन थियो, डोराएर घोडामा जान्थ्यौँ हामी, त्यस कारण टाइम लाग्थ्यो। त्यसैले मेरो बुवाले चाहिँ आमाले चाहिँ त्यहाँको जग्गा बेचेर हाम्रो स्कुल अलि नजिक भएको ठाउँमा ल्याउनु भएको हो। र मैले चाहिँ हामीले कक्षा 4मा पढ्दा राजा रानीलाई भेट्ने मौका पायौँ, मैले पाएँ। तर सायद त्यही ठाउँमा भएको भए मौका नमिल्न पनि सक्थ्यो। सायद स्कुल नहुने ठाउँमा हामी बसिरहेको भए म बिहा गरेर अहिले मेरो छोराछोरीहरू ठुल्ठुलो भइसकेका पनि हुन्थ्यो होला, घर गृहस्थी जिन्दगी अर्कैतिर मोडिएको हुन्थ्यो होला, होइन? त्यस कारणले त्यो मान्छेलाई वातावरण कस्तो छ त्यो वातावरणले पनि प्रभाव पार्छ कि।
वातावरणकै कारणले तपाईँ अझ अनम्यारिड हुनुहुन्छ त्यसको मतलब।
हो, वातावरणको कारणले। किनभने अब ममा चाहिँ नि त्यो बेला त्यसपछि मैले चाहिँ जीवनको महत्त्व बुझ्दै आएँ नि त, कति सुन्दर रहेछ जीवन। अनि यस्तो सुन्दर जिन्दगीलाई चाहिँ हुन त बिहे गर्नु पनि असुन्दर कुरा होइन, सुन्दर कुरा हो। तर तपाईँको लक्ष्य के हो त, होइन? के बन्न चाहनुहुन्छ तपाईँ, के गर्न चाहनुहुन्छ, त्यस अनुसार हिँड्नुहोस् कि, होइन? त्यस कारण
यो विवाहको कुरा चाहिँ आज नगर्ने सोच बनाएको थिएँ मैले।
बिल्कुल
प्रत्येक व्यक्तिले तपाईँसँगको अन्तर्वार्तामा विवाह किन गर्नु नभएको भनेर सोध्नुहुन्थ्यो, तर अब एक्कासी फेरि यो विषय प्रवेश त भइहाल्यो।
यो सोध्दै नहोस्, यो कुरै नउठाऊ। Thank you.
म तपाईँलाई एउटा मात्रै सोध्न चाहन्छु, तपाईँ पक्कै पनि भोलिका दिनमा आफूले सोचे जस्तो व्यक्तिको साथ पाउँदा विवाह गर्नुहोला अथवा नगर्नुहोला, त्यो तपाईँको विषय भयो होइन।
हो।
तर पनि समग्र राष्ट्रले आज तपाईँलाई चिन्छ होइन, त्यस्तो भाग्यमानी एउटा नेपाली छोरी तपाईँ,
हो। हो। Thank you. हो नै।
यो रियालिटी हो, बच्चादेखि बुढासम्मले चिन्नुहुन्छ।
हो। चिन्नुहुन्छ। मेरो सङ्गीतले गर्दा मलाई अझ धेरै प्रेरणा, त्यस्तो अवसर मलाई मिल्यो गायनले।
त्यसकारण हामी नेपालीले, विशेष गरी नेपाली महिला दिदीबहिनीले तपाईँबाट ठ्याक्कै के सिक्ने?
मैले
विवाह नगर्दा पनि हुँदो रहेछ अथवा गर्नुपर्ने रहेछ, यो विवाहको विषयलाई लिएर चाहिँ के सिक्ने?
एकजना व्यक्तिबाट मात्रै सबै कुरा सिक्न सकिँदैन। मैले धेरै मानिसहरूबाट, धेरै दिदीबहिनीबाट सिकेकी छु। म सिक्ने क्रममै छु। जिन्दगी भने चाहिँ सिक्दा सिक्दै बित्दो रहेछ।
यस्तो छ नि, विदेशमा अहिले त्यो प्रचलन आइसकेको छ कि महिला दिदीबहिनीहरू विवाहका लागि त्यति तत्पर नदेखिएको अवस्था छ पश्चिमी मुलुकहरूमा, विकसित मुलुकहरूमा।
अनि तर
अहिले नेपालमा पनि तपाईँ लगायत थुप्रै चर्चित नेपालको छोरीहरू विवाह नगरी बस्नुभएको छ।
हो।
त्यसकारण यसको पाठ चाहिँ के हुन सक्छ अब तपाईँ जस्तो सक्षम नारी?
तपाईँ सक्षम हुनुहुन्छ, आफ्नो खुट्टामा उभिएको एउटा नारी विवाह नगर्दाखेरि उभिन सकेको हो भनेर सिक्ने हो भने त फेरि त्यो पश्चिमी संस्कार संस्कृति नेपालमा पनि भित्रिने डर त भयो नि।
होइन होइन, त्यो भित्रिँदैन। सबैले बिहे नगरेर बस्नु पनि हुन्न, बस्नु पनि हुँदैन। उहाँहरू सबैजना बिहा गर्नुहुन्छ, किनभने त्यो जिन्दगीको एउटा एउटा चरणहरू आउँछ कि। त्यस कारणले गर्दाखेरि भनिन्छ नि, हाम्रो धार्मिक शास्त्रहरूमा लेख्या हुन्छ कि 84,000 84 लाख जुनीपछि मान्छे हामी जन्मिन्छौँ रे होइन।
जुनी
त्यस कारणले सृष्टिमा यति सुन्दर क्रिएसन हामी छौँ भने आफूलाई जस्तो मन लाग्छ त्यस्तै गर्ने कि। आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ भने बिहा नगर्नुहोस्। दिदीबहिनीहरूले कहिले पनि आफूलाई एक्लो महसुस नगर्नुहोस्। छोराछोरी पाउनु हुनेहरू पनि के छोराछोरीहरूले तपाईँहरूलाई हेरेका छन् त?
त्यो पाटो त छँदैछ होइन, हरेक विषयको पोजिटिभ नेगेटिभ त हुन्छ नै,
श्रीमान के सधैँ साथमा हुनुहुन्छ त? हुनुहुन्न। यो पोजिटिभ र नेगेटिभ हुन्छ। त्यस कारणले तपाईँलाई केमा आत्मसन्तुष्टि मिल्छ त्यो गर्ने हो।
त्यो गर्ने हो होइन मानिसले।
त्यस कारण मबाट यही सिक्नुहोस्। म चाहिँ मलाई मेरो जिन्दगीमा बिहे नगर्दाखेरि के कुनै कुराले मलाई आत्मग्लानी होइन, पछुतो छैन। त्यस कारणले यदि तपाईँलाई पछुतो हुन्छ भने फेरि बिहे गर्नुहोस् है फेरि समयमा। त्यस कारणले गर्दाखेरि चाहिँ सबै आफ्नो छोरीहरू मुख्य कुराले चाहिँ नारीहरू छोरीहरू चाहिँ आफ्नो खुट्टामा उभिनु चाहिँ पर्छ रमेश।
तर मलाई कता कता मेरो मनमा चाहिँ एउटा विषय खड्किरहन्छ, साँच्चै कोमल ओलीले आफू सक्षम भएकै भएर विवाह नगरेको हो त जस्तो चाहिँ मलाई लाग्दैन। कतै त्यो भित्र मनमा कोमल ओलीको हृदयमा विवाहसँग जोडिएको विषयलाई अलिकति सम्झिँदाखेरि पीडा पनि पक्कै छ होला,
त्यस्तो पीडा केही छैन, कुनै त्यस्तो पीडा छैन।
कति पनि छैन है?
मलाई मन पराउनेहरू धेरै हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि।
हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ
म पनि मन पराउँछु धेरैलाई, धेरैलाई मन पराएको थिएँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो आमा बुवाहरूले यस्तोसम्म भन्नुहुन्छ कि बिहान एकजना माग्न आउने, साँझ एकजना माग्न आउने थियो। अनुमान लाउनुहोस् न, म राम्री नै छु नि होइन र?
अवश्य, त्यसमा दुई मत छैन।
त्यस कारणले गर्दा झन् मलाई कति माग्न आयो होला नि त। त्यस कारणले गर्दा अब गाउँघरको कुरा फेरि लमीले कति धेरै ल्याउनुहुन्छ नि होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो हो। तर मलाई कोमल ओली भन्नु थियो नि होइन, कहीँ न कहीँ विवाह र यो सामाजिक परिवेशले मान्छेलाई चाहिँ विवाहपछिको जिन्दगीमा चाहिँ केही न केही अप्ठ्याराहरू आउँछन् कि अप्ठ्याराहरू आउँछन्, आउन सक्छन्।
एउटा स्वतन्त्रतामा चाहिँ दरार अप्ठ्याराहरू आउन सक्छन् होइन,
त्यस कारणले गर्दा सायद मेरो इच्छा, मेरो चाहना मेरो लाइफ पार्टनरलाई मन नपर्न पनि सक्छ होइन।
हो नि।
त्यस कारणले गर्दा कति मान्छेहरू मन पराएको मान्छेहरूसँग मेरो पछि कुरा हुँदै जाँदा त्यस्तो पनि भयो।
यदि तपाईँ यति सुन्दर नहुनु भएको भए चाहिँ पक्कै विवाहित भइसक्नु भएको हुन्थ्यो होला। सायद सुन्दरताले चाहिँ विवाहलाई बाधक बनेको हो कि जस्तो मलाई लाग्छ।
सामान्य छु, त्यस्तो एकदमै म त्यस्तो लाग्दैन। तर मेरो सोचाइ, मेरो हृदय, मेरो अरूलाई हेर्ने भावना, मेरो अरूलाई हेर्ने दृष्टि ज्यादै सुन्दर छ। किनभने चाहिँ आफूलाई पनि सुन्दर देख्छु म। जुन मान्छेले आफूलाई सुन्दर देख्न सक्दैन त्यसका आँखाले अरूलाई सुन्दर देख्न सक्दैन। पहिला चाहिँ आफ्नो आत्मालाई नै सुन्दर देख्ने कि, आफैलाई सुन्दर देख्ने कि। यो भनौँ न, यो लौकिक शरीर भन्छ कि बाहिरको चिजहरू परिवर्तन हुँदै जान्छन्। यो चाहिँ प्राकृतिक नियम हो। योबाट हामी कहिले भाग्नु हुँदैन, तर्सिनु हुँदैन। त्यस कारणले गर्दा तर के तिमीले आफूलाई जहिले पनि सुन्दर देख र तिम्रा आँखाले अरूलाई सुन्दर देख्न सक्छन्।
स्योर। यस्तो लाग्छ होला है, अब हामी विवाहको विषयलाई अन्त्य गर्दैतिर लागौँ। यस्तो लाग्छ होला तपाईँलाई, मेरो विचारमा, अब तपाईँको विचार अहिले भन्नुहोला। एउटा अन्तर्वार्तामा मैले सुनेको पनि थिएँ, यो नयाँ विषय नहुन सक्छ, तर अब त उमेर करिब करिब एउटा चरणमा पुगिसक्यो। जुन बेला रहर थियो त्यो बेलामा विवाह गर्नु भएन,
गरिन
तर कहिले पनि तपाईँलाई एउटा प्रेमको, कसैको साथको आवश्यक परेको बेलामा कसैको सहयोगको अभाव कहिले भएन होइन?
पर्छ। मान्छे समाजमा एक्लै बस्न सक्दैन कि
त्यो बेलामा जुन बेला तपाईँ साँच्चै विवाह गर्ने उमेरमा हुनुहुन्थ्यो, नेपाली वैवाहिक परम्परा अनुसार करिब करिब एउटा एज हामीले निर्धारण गरिएको छ नि,
होइन। त्यो उमेर भन्ने कुरा चाहिँ नि बिहाको लागि कहिले पनि कुनै मान्छेलाई छेक्दैन, जहिले गरे पनि हुन्छ।
अवश्य त्यो त हुन्छ।
कुन पर्पसले बिहा गर्ने भन्ने कुरा मात्रै हो रमेश।
त्यो अन्तर्वार्ता मैले सुनेको आधारमा भनेको कि भन्नुहुन्थ्यो, मैले चाहिँ जुन बेलामा मलाई रहर थियो त्यतिखेर मैले रमाइलो गरेँ होइन, म हजुर
तर बिहा गर्छु भन्ने सोचेको थिएँ, मेरो साथीको बिहा भएको थियो, मसँगै बसेको थिएँ। जन्तीहरूले चाहिँ मलाई नै जिस्काएको थिए कि बढी होइन। अनि मेरो साथीको बिहा गरेर देखेर त्यो दुलाले अगाडि अगाडि हात समाएर घुमाएको बेलामा चाहिँ आहा मैले पनि बिहा गर्नु पर्यो भन्ने चाहिँ लागेको थियो। तर त्यो चाहिँ मेरो इमेच्युरिटी थियो क्या। विवाह भन्ने कुरा चाहिँ नि सानोतिनो कुरा होइन, अर्को मान्छेसँग जिन्दगीमा कम्प्रोमाइज गर्ने कुरा हो कि जीवनलाई अर्को मान्छेसँग सँगसँगै हिँडाउने कुरा हो। त्यस कारणले विवाहलाई चाहिँ सानो कुरामा आकलन ए सानो भनेर चाहिँ नि हामीले यसलाई सोच्नु हुँदैन।
भनिन्छ नि होइन, तिनवटा महत्त्वपूर्ण घटनाहरू जीवनमा घट्दाखेरि निकै सोचविचार गर्ने भने एउटा मात्रै यही होइन, विवाह हो।
एकदमै।
जन्मलाई सोचिँदैन, मृत्युलाई पनि सोचिँदैन। हुन्छ, यो प्रसङ्ग फेरि उठ्यो भने कुराकानी गरौँला। अहिले म एकछिन तपाईँको कोकिल कण्ठबाट तपाईँले विगतमा नेपाली सङ्गीतको क्षेत्रमा दिनुभएको योगदानको चर्चा गर्न चाहन्छु। त्यो सँगसँगै जोडिएर सबैभन्दा पहिला चाहिँ एउटा मिठो गीत यो पटक गुनगुनाइदिनुहोस् न।
दाङका टोला झिलिमिली मलमल मलमल केरे जुन केरे तिहारैको बेला, दाङका टोला झिलिमिली मलमल मलमल केरे जुन केरे तिहारैको बेला, जति घुमु घुमु लाग्छ मलमल मलमल केरे जुन केरे तिहारैको मेला, जति घुमु घुमु लाग्छ मलमल मलमल केरे जुन केरे तिहारैको मेला।
आहा, कति सुन्दर गीत। त्यो गीत तपाईँ आफैले लेख्नुभएको होइन?
मेरो आमाले
अनि आमाले लेख्नुभएको, तर त्यो भिडियो इन्फर्मेसनमा कोमल ओली भनिएको छ, कम्पोज तपाईँकै छ।
हो, मैले आफैले गरेको
यति मिठो लय, कति मिठो छ यो गीत, कसरी यो गीतको सिर्जना भयो, थोरै छोटो मिठो बताइदिनुहोस् न।
हो। एकदमै। मेरो आमाले त्यो बेलामा गाउनुहुन्थ्यो अरे, जब चाहिँ मेरो बुवासँग बिहा भएपछि होइन, त्यो खोलाको किनारमा लुगा धुँदै गर्दाखेरि यस्तो यस्तो गीत गाउनुभएको थियो अरे। अनि चाहिँ यस्तो गीत छ मसँग होइन, तिमीले गाउँछौ भनी सोध्नुभयो। मेरो लागि भाग्य खुलेर आयो। यो गीत गाएपछि म एकदमै राम्रो, मेरो म्युजिकल जर्नी सुरु भयो बेलायतबाट। अनि म फर्स्ट टाइम साङ्गीतिक कार्यक्रम लिएर गएको बेलायत हो 1997मा। त्यो बेला चाहिँ मदन कृष्ण श्रेष्ठ, हरिवंश दाई, प्रकाश आचार्यज्यूसँग जाने मलाई मौका मिलेको थियो। यो गीत मात्र मेरो टेलिभिजनमा बज्या मात्र थियो।
नेपाली सङ्गीतलाई तपाईँले त्यति बेलादेखि दिएको योगदान आजसम्म आउँदाखेरि पछिल्लो पटक गायक एम बरालसँगको सहकार्य होइन, अहिले लेटेस्ट, त्यो थोरै गुनगुनाइदिनुहोस् न।
हो, मन भमरामा गाछ। घर खेत नभए नि मन खेत होला नि, छोडी जाने मुन्छेका बिजे त होला नि। घर खेत नभए नि मन खेत होला नि, छोडी जाने मुन्छेका बिजे त होला नि, छोडी जाने मुन्छेका बिजे त होला नि।
त्यतिखेर अघि हामीले भर्खरै सुन्यौँ होइन, मलमलगिरी जुनकिरी, त्यो गीतमा पोखिएको भाव पनि एउटा राम्रो साथी भइदियो हुन्थ्यो, तर यो सालमा पनि जुरेन भन्ने जस्ता शब्दहरू त्यहाँ छन्।
हो। हो।
पछि हामीले जब तिज आउँछ कोमल ओलीको गीत सर्च हुन्छ होइन, युट्युबदेखि लिएर टेलिभिजन सेटमा, जतिखेर पनि गीतको भाव चाहिँ तपाईँको त्यही देखिन्छ है,
पुरुषसँग सम्बन्धित
पुरुषको एउटा सपना, चाहना होइन,
चाहना, चाहत, सपना। प्रायः जसो म प्रतीकात्मक मात्रै हुँ। भन्छन् नि भुक्ने कुकुरले टोक्दैन भनेर।
सायद भित्री मनमा चाहिँ त्यो गढेरै बसेको थियो भनेर अनुमान गर्न सकिँदैन। गीत सङ्गीत तपाईँले पस्किनु भएको गीत सङ्गीतलाई विश्लेषण गर्ने हो भने चाहिँ
प्रतीकको रूपमा मात्रै हो, म त कहिल्यै सोच्दिनँ, मेरो दिमागमा त्यस्तो कुरै आउँदैन भने। गीत चाहिँ नि म इन्टरटेन दिने खालको गीत गाउँछु कि
इन्टरटेनमेन्टमा आधारित संयोग।
मेगा इन्टरटेनमेन्ट, कोमल ओलीको म्युजिक भनेको त्यस्तो हो, सबलाई वा भनेर एकदम मनोरञ्जन दिने।
अलिकति जिस्किने, अलिकति जिस्काउने होइन, टिजिङनेस भएन भने मजा आउँदैन कि। रस दिन्छ के, जीवन दिन्छ, रङ्गिन नचाउँछ, हँसाउँछ, खुसीको कुरा दिन्छ। हामी त जीवन मुस्कानमय एकदमै उज्यालो बिताउनु पर्यो नि होइन, रात त आउनु छँदैछ, त्यस कारणले लाइफलाई त कलरफुल बनाउनु पर्यो नि। त्यो चाहिँ नेपाली लोक म्युजिकले दिन्छ के। सङ्गीतमा केटाहरूलाई अलिकति जिस्काएको, हे कसलाई के भन्नु र खै खै, आ मनमा आँट भएको गोजीमा गाँठ भएको, त्यतिको मर्द भेटिएन कोही कोही, त्यतिको मर्द भेटिएन कोही। यो बिम्ब हो। तर मर्दै नभेटेर गीत गाएको त होइन, मैले चाहिँ प्रतीकात्मक रूपमा एउटा प्रतीक हुँ क्या म होइन। त्यस कारणले यो त्यसरी आफू एउटा प्रतीकको रूपमा उपस्थित भएर सङ्गीतलाई चाहिँ होइन, अरूलाई आदेश दिएर होइन कि घुमाउरो पाराले युवाहरूलाई गोजीमा गाँठ हुने बन्नुहोस् जसले तपाईँको मनमा आँट आउँछ भन्ने गीत मैले निर्माण गरेँ हो। मेरो गीतहरूमा यसो मान्छेहरूलाई यसो सामान्य हेर्दाखेरि चाहिँ ओहो केटालाई केटा खोजेको जस्तो, पोइ नपाएर पोइको गीत गाए जस्तो होइन भन्छ नि।
हुन्छ, यसरी बुझाउँ न, यसलाई यसरी बुझाउँ कि त्यो यथार्थ होइन, कति छन् होइन तपाईँलाई मन पराउने, तर त्यो एउटा संयोग, त्यो जोड्दाखेरि आउने ग्ल्यामर त्यसको मुख्य विषय होइन।
एकदमै त्यो आवश्यक छ। म चाहिँ धेरै समग्रमा हेर्छु कि।
हुन्छ, गीत सङ्गीतको विषयलाई फेरि जोडौँला। अब एकैछिन हामी तपाईँको पछिल्लो जीवन, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यमा भर्खरै मात्र निर्वाचित हुनुभएको छ।
हो,
कार्यक्रमको सुरुमै यहाँलाई बधाई दिनु पर्थ्यो, यतिखेर भए पनि हाम्रो तर्फबाट यहाँलाई बधाई छ।
धन्यवाद। केही छैन।
कुनै दिन नेपालमा राज संस्था फेरि फर्किन सम्भव देख्नुहुन्छ? एउटा राजनैतिक विश्लेषणको विषय थोरै सुरु गरौँला।
त्यसको विकल्प छैन जस्तो लाग्छ कि, किनभने यो देशको अस्तव्यस्तता हेर्दाखेरि धेरै हामीले अनुभव गऱ्यौँ नि। हाम्रो जस्तो बहुभाषिक, बहुधार्मिक होइन, बहुजातीय मुलुक, धेरै ठाउँ ठाउँ अनुसारको कल्चर फरक छ। यस्तोलाई तलतिर भारत छ, माथितिर चाइना छ, यसलाई ब्यालेन्स गर्नका लागि राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय राजनीतिलाई ब्यालेन्स गर्नको लागि चाहिँ हामी दक्षिणपन्थी मान्छेको नेतृत्वले पनि उत्तरपन्थी पक्ष खुसी हुँदैन, उत्तर पक्षको नेतृत्व पक्ष लिने मान्छे पनि यहाँ सरकारमा भइरहँदा दक्षिण पक्ष खुसी हुँदैन कि, यहाँ कुरा बुझिया छैन। त्यस कारण त्यसको लागि युनिटीको एउटा प्रतीक चाहिन्छ, त्यो चाहिँ राज संस्थै हो कि नेपालको परिप्रेक्ष्यमा। त्यस कारणले गर्दा एकताको प्रतीकको रूपमा यो देशमा राजा आवश्यकता छ।
त्यसो भए हिजो राजा हुँदाको दिनसम्मको नेपाल र अहिले राज संस्था नरहँदाको नेपालको बिचमा तपाईँले निकै ठुलो भिन्नता देख्नुभएको छ होइन?
धेरै फरक भयो नि, हेर्नुहोस् न कस्तो अस्थिरता, कति धेरै प्रधानमन्त्रीहरू परिवर्तन भए, कति सरकार आए, नेपालको कति धेरै सम्पत्ति खर्च भयो जनताले दिएको करबाट, दुई दुईचोटि संविधान सभाको चुनाव गर्नु पर्यो, कति खर्च भयो। 601 जना सभासदहरूलाई अहिले तलब खुवाइराखेको छ, कति खर्च भइराखेको छ अनावश्यक। त्यस कारणले गर्दा प्रधानमन्त्री बन्नलाई अहिले मान्छेहरू चाहिँ नेताहरू भारत जान्छन्, तर राजाको बेलामा त्यस्तो थिएन। प्रधानमन्त्री बनेपछि, उपप्रधानमन्त्री बनेपछि
राजा पनि त केही न केही प्रभावित हुनुहुन्थ्यो नि होइन? राज संस्था पनि प्रभावित थियो नि तर त्यतिखेर मित्र राष्ट्र भारतबाट।
अब ठुलो देशको छेउमा अप्रभावित भएर बस्न कोही पनि सक्दैन होइन। ठुलो रोगको छाया त पर्छ नै हामी, तर मुलुकलाई कसरी समृद्ध बनाउने, हामी कसरी आफै परिपक्व हुने, हामी यदि आफै परिपक्व हुन्थ्यौँ भने, आफ्नो खुट्टामा उभिएको देश हुन्थ्यो भने, सानो देश भए पनि झलमल्ल बिजुली बल्थ्यो भने होइन, किन हामी अर्काको छाया हाम्रो देशमा पर्छ र? त्यस कारणले उज्यालो बनाउने काम त हाम्रो हो नि त। त्यसैले अरूले के गर्यो भन्ने कुरामा हामी नरिसाउँ, छिमेकीलाई नचिडाउँ, तर हामी के गर्दैछौँ त? हामी नै आफै परनिर्भर भइरहेछौँ नि। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ राज संस्था हुँदाखेरि जस्तो किसिमको एकता, जस्तो किसिमको एउटा नेपाली बिचको युनिटी थियो, त्यो चाहिँ मल्टिपार्टी सिस्टममा प्रजातन्त्रको विकल्प छैन। फेरि प्रजातन्त्रभित्रै राजतन्त्र, राजासहितको प्रजातन्त्र चाहिँ यो देशमा उपयुक्त हुन्छ, यसको विकल्प छैन।
तर त्यतिखेर पिछडिएको क्षेत्र, पिछडिएको जाति, पिछडिएको जति पनि क्षेत्र छ त्यो त पिछडिएकै थियो नि, अहिले केही न केही।
अहिले के भएको छ त? अहिले कहाँको कुन पिछडा वर्ग, कुन उत्पीडित वर्ग माथि आउने चान्स पाए त? त्यही मान्छेहरूले पाए नि जो मान्छे नेताको वरिपरि घुम्छन्। सही रूपमा ती उत्पीडित वर्गहरू अहिले पनि सम्बोधनमा परेका छैनन्।
यद्यपि संविधानमा उल्लेख छ, कार्यान्वयनको पक्ष मात्रै बाँकी रहेको हो नि, होइन?
अहिले पनि पछाडि परेका जनजातिहरू माथि आउन सकेका छैनन्। सानो झुन्ड जसले सधैँभरि चाहिँ अरूलाई उनीहरूको नाममा राजनीति गरिराख्यो, एनजिओ खोल्यो, उनीहरूले नै अहिले पनि उनीहरूकै दबदबा छ कि। त्यस कारणले जुन वर्गको पहुँच हुनुपर्ने हो सही रूपमा त्यो वर्गको पहुँच अहिले पनि पुग्न सकेका छैन।
हुन त हरेक वर्गभित्र पनि हो, हरेक वर्गभित्र पनि आन्तरिक द्वन्द्व, आन्तरिक उत्पीडन त छँदैछ, होइन?
अहिले अझ उत्पीडित भएको छन्।
यद्यपि नेपालको संविधानमा अहिले सङ्घीयताको कुरा जुन कार्यान्वयनका लागि नेपालका राजनीतिज्ञहरू, राजनीतिक दलहरू लागिरहनु भएको छ।
हो,
अब राज संस्था यो अहिलेकै संविधानभित्र त अट्ने कुरा भएन भनेपछि संविधान सभाकै फेरि हामीले परिकल्पना गर्नुपर्ने हुनसक्छ, होइन?
हुँदैन, त्यस्तो हुँदैन। अनि जनताले चाहे भने जे पनि परिवर्तन हुन सक्छ नि, सम्भव छ।
हे घाम झुल्क्यो हिमालमा उठौ मेरा गाउँले साथी।
जहाँ गए पनि, जहाँ बसे पनि, हाम्रो देश हामीलाई प्राणभन्दा प्यारो छ।
मुटु फिर्ता दिएर जाऊ यदि छोडेर जान्छौ भने।
काली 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 मेरी काली।
दर्शकवृन्द, कार्यक्रम मेगा इन्टरटेनमेन्ट यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझावका लागि स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। साथै विज्ञापन तथा म्युजिक भिडियो प्रमोसनका लागि पनि यसै ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम मेगा इन्टरटेनमेन्ट आजलाई यति नै। अर्को हप्ता पनि ठिक यसै समयमा यस्तै प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।